सम्पूर्ण कक्षा 11मा पढ्ने भाइ बहिनीहरू, मैले आज म रमेश राज भण्डारी आज उपस्थित भइसकेको छु र मैले तपाईँहरूको लागि असाध्यै महत्त्वपूर्ण पोइम अल the world's स्टेजको कम्प्लिट समरी, त्यसको व्याख्या, एक्सप्लानेसन र क्लियर कन्सेप्ट सिक्नको लागि क्लियर कन्सेप्ट लिएर आएको छु। त्यसो भएको हुनाले तपाईँहरूको लागि यो भिडियो खास हुनेछ र तपाईँहरूले सुरुदेखि यसलाई अन्तिमसम्म हेर्नुहोला र 2082 को एक्जामको लागि असाध्यै महत्त्वपूर्ण भएको हुनाले यसलाई राम्रोसँग हेरेर, कन्सेप्ट बुझेर, एक्सप्लानेसनलाई राम्रोसँग सुनेर सुरुदेखि अन्तिमसम्मका सबै चिजहरूलाई राम्रोसँग बुझ्नुहोला भन्दै म यो भिडियो सुरु गर्न चाहन्छु। लेसन थियो अल the world's stage र यो चाहिँ विलियम सेक्सपियरले लेख्नु भएको अल the world's stage भन्ने। म एकचोटि यसलाई सर पढ्न गएको छु स्क्रिनमा। All the world's stage and all the men and women merrily players, they have their exits and their entrance, and one man in his time plays many parts, his acts being seven stages. At first the infant mewling and puking in the nurse's arms, then the winning schoolboy with his satchel and shining morning face, creeping like a snail, unwillingly to school, and then the lover, and shining like furnace with a hopeful ballad made to his mistress eyebrow, then a soldier full of strange oath and beard like the part, and jealous, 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 jealous in honor, sudden and quick in quarrel, seeing the bubble reputation. ल हेर्नुहोस्, अब यसलाई म तपाईँहरूको अलिकति व्याख्या गरिदिन्छु। अल the world's stage भनेको सारा संसार एक रङ्गमञ्च हो। यसको एक्सप्लेनेसन सुन्नुहोस्। सारा संसार नै एउटा नाटक हो अथवा स्टेज हो अथवा रङ्गमञ्च हो। And all the men and women merely players, र सबै पुरुष र महिलाहरू केवल पात्रहरू मात्रै हुन् यसका। They have their exits and their entrance, र उनीहरूले आफ्नो आगमन र प्रस्थान गर्छन्, आउँछन् र जान्छन्। And one man in his time plays many parts, र एउटा मान्छेले आफ्नो जीवनमा धेरै धेरै भूमिका खेल्दछ। His acts being seven stage, र उसका कार्यहरू सात चरणका हुन्छन्। एट फर्स्ट the infant, र पहिलो सुरुमा उसले दुध खाने बच्चाको अभिनय गर्छ। र mewling and puking in the nurse's arms, र नर्सको काखमा कराइरहेको र बान्ता गरिरहेको। Then the whining school boy with his satchel, र त्यसपछि उसले गुनगुनाउने एउटा स्कुले केटोको अभिनय गर्छ। And shining morning face creeping like snail, र त्यसपछि उसले झोलासहित र बिहानको उज्यालो अनुहार लिएर unwillingly to school and then to lover, र त्यसपछि साँझतिर बिस्तारै स्कुलतिर जान्छ। उसलाई मन नलागी नलागिकन अनविलिङली ऊ चाहिँ स्कुलतिर जान्छ। एन्ड then the lover, र त्यसपछि अनिच्छा सहित ऊ स्कुलतिर जान्छ र त्यसपछि उसले प्रेमिकाको रोलको भूमिका गर्छ। Shining like furnace like with a awful ballad, र त्यसपछि धेरै माया गर्ने एउटा चाहिँ एउटा सुस्केरा हाल्ने, सुस्केरा हाल्दै फेर्दै धेरै माया गर्ने एउटा केटोको रूपमा पुग्छ, युवाको रूपमा। And made to his mistress eyebrow, र त्यसपछि आफ्नो प्रेमिकाको यो आँखी भौँ जुन आइब्रो छ, प्रेमिकाको आँखी भौँका लागि दुःखद गीतहरू उसले गाउँछ, ब्यालेडहरू गाउँछ। र then a soldier, र त्यसपछि उसले सैनिकको अभिनय गर्छ। Full of strange oath and beard like the part, त्यसपछि अचम्मका कसमहरू उसले खान्छ। एउटा सोल्जर भइसकेपछि उसले अचम्मका कसमहरू खान्छ र चितुवा जस्तो, एउटा लियोपार्ड जस्तो, चितुवा जस्तो दारी भएको ऊ बन्छ। त्यसपछि jealous in honour, sudden and quick in quarrel, र चाहिँ उसले एउटा रिस।
उसले चाहिँ के गर्छ भने इज्जतको लागि उसले ईर्ष्या गर्ने, झगडामा छिटो र रिसाउने स्वभावको हुन्छ। And seeking the bubble reputation, र त्यसपछि ऊ चाहिँ तोपको मुखमै गएर पनि, उसले तोपको मुखमै गएर पनि आफ्नो इज्जतलाई उसले चाहिँ कायम गर्न खोज्छ, खोज्छ, खोज्छ। Even in the cannon's mouth, र त्यसपछि एन्ड then the justice, त्यसपछि उसले न्यायाधीशको रूपमा चाहिँ ऊ चाहिँ पुग्छ। And in fair round belly with good capon lined, र राम्ररी पोषण पाएको र एउटा गोलो पेट भएको अवस्थामा ऊ पुग्छ। With eyes severely and beard of formal cut, र गम्भीर आँखाहरू र राम्रोसँग काटिएको दारीसहित। Full of wit such and modern instance, र बुद्धिमानीका भनाइ र ताजा उदाहरणले ऊ भरिएको हुन्छ। And so he plays his part, र उसले त्यस्तो खालको चाहिँ एउटा भूमिका खेल्दछ र यसरी ऊ आफ्नो भूमिका खेल्दछ। The sixth age shift, त्यसपछि ऊ छैटौँ चरणमा मा चाहिँ ऊ चाहिँ परिवर्तन हुन्छ, सिफ्ट हुन्छ अथवा सर्छ। र into the lean and slippered pantaloon, र त्यसपछि पातलो र चप्पल लगाउने बुढो पात्रको रूपमा ऊ पुग्छ। With spectacles on nose and pouch on side, र त्यसपछि उसले चाहिँ नाकमा चस्मा र कम्मरमा थैला बोकेको हुन्छ। His youthful hose well shaped a world too wide, र उसका चाहिँ युवाकालका पोइन्टहरू, पाइन्टहरू, युथ अवस्थाका पाइन्टहरू र धेरै ठुला लाग्छन् उसलाई, त्यतिखेर लगाएका पाइन्टहरू धेरै ठुलो लाग्छ। For his shrunk shank and his big manly voice, र किनभने उसको खुट्टा सुकिसकेको हुन्छ र उसको ठुलो पुरुष स्वर फेरि, and his big manly voice, उसको ठुलो पुरुष स्वर फेरि turning again towards childish treble pipes, र उसको चाहिँ त्यो जुन ठुलो स्वर थियो त्यो ठुलो स्वर फेरि बालकको जस्तो पातलो आवाजमा बदलिन्छ। And whistles in his sound, र उसको बोलीमा त्यो विस आउने खालको अथवा त्यो चिरबिर गर्ने खालको अथवा सिस्कार खालको सुसेली आउने खालको चाहिँ आवाजहरू निस्कन थाल्छ। र लास्ट सिन अफ अल, र सबै सिनको अन्तिममा गएर अन्तिममा उसले दृश्यले भनेको छ कि that ends this strange eventful history, र यो अनौठो घटनायुक्त इतिहासको अन्त्य हुन्छ। Is second childishness and merry oblivion, र दोस्रो कार्यका बाल्यकाल र पूर्ण विसर्जनले अवस्थामा, विसर्जन गर्ने अवस्थामा ऊ पुगेको हुन्छ। र sans teeth, sans eye, sans taste, sans everything, र दाँत बिना, आँखा बिना, स्वाद बिना, सबै थोक बिना ऊ फेरि आफ्नो संसार उसले छोड्छ। यसरी चाहिँ मान्छे जन्मेपछि अन्तिमसम्म, बुढौलीसम्म उसले जति पनि यो संसारमा गर्ने क्रियाकलापहरू छन्, जुन स्टेजहरू छन्, त्यही स्टेजहरू नै यो नाटक, यो संसारमा नाटक देखाएको हुन्छ। त्यसरी यो संसार एक खालको नाटक हो भनेर सेक्सपियरले भनेको एउटा कथालाई, सरी यो कवितालाई मैले तपाईँहरूको जस्ताको तस्तै ट्रान्सलेट गरेर, लाइन बाई लाइन ट्रान्सलेट गरेर मैले भनिदिएको छु, ताकि तपाईँहरूलाई यसबाट पनि एउटा कन्सेप्ट बसोस् भन्ने उद्देश्यले हो। तपाईँहरूलाई यो पोइमको म समरीतिर लागिरहेको छु र यसको यो समरी पनि धेरै राम्रो समरी छ, किनभने यो वर्ल्ड स्टेज हो। Summary of the poem All the World's Stage, William सेक्सपियरले लेख्नु भएको। This poem, All the World's Stage, has been written by William Shakespeare. He was a famous English poet, playwright and actor of the 16th century. He is often called the greatest writer in the English language. This poem, All the World's Stage, is actually a speech from his play As You Like It. In it, Shakespeare compares the world to a stage and life to a play.
He says that all men and women are just actors. They come and go from the world like actors enter and exit a stage. In a lifetime, a person plays many roles. Shakespeare divides a man's life into 7 stages. ल हेर्नुहोस्, यसमा के भनेको छ भने म तपाईँहरूलाई यसलाई पनि भनिदिन्छु। यो कविता अल the world's stage राम्रोसँग सुन्नुहोला। अल the world's stage एउटा प्रसिद्ध अङ्ग्रेजी लेखक विलियम सेक्सपियरद्वारा लेखिएको कविता हो यो। र उनी सोह्रौँ शताब्दीका चर्चित कवि, नाटककार र अभिनेता पनि उनी थिए। र चाहिँ उनलाई अङ्ग्रेजी भाषाको सबैभन्दा महान लेखक मानिन्छ। उनी चाहिँ धेरै नै फेमस राइटर हुन् उनी। र यो कविता वास्तवमा उनको नाटक एज you like इटमा आएको एक संवाद नै यो नाटक हो। त्यहीँबाट एज you like इटबाट लिएको एउटा संवाद हो। र यसमा सेक्सपियरले संसारलाई रङ्गमञ्च, स्टेज र मानिसको जीवनलाई एउटा नाटक अथवा नाट्य अभिनय सरह तुलना गरेका छन्। यसमा चाहिँ सातवटा स्टेजमा उनले चाहिँ मानवको जीवनलाई एउटा कलाकारको रूपमा तुलना गरेका छन् भनेर तपाईँहरूले यसरी चाहिँ यो पाठ बुझ्नुपर्ने हुन्छ। यो सातवटा स्टेजहरू के के हुन् त भन्दा पहिलो थियो infant age. In the first stage a person is a baby. The infant is completely helpless, cries often and sometimes vomits while being held in the nurse's arm. This stage represents the very beginning of life. ल हेर्नुहोस्, र पहिलो स्टेज भनेको के हो त भन्दा शिशुको इन्फ्यान्टको अभिनय गर्छ यो पृथ्वीमा, यो संसारमा आइसकेपछि। र चाहिँ पहिलो चरणमा व्यक्ति एकदमै सानो र असहाय बच्चा हुन्छ र ऊ धेरै रुन्छ, कहिलेकाहीँ बान्ता गर्छ र नर्सको काखमा चाहिँ उसले चाहिँ भोमिटिङ गरिदिन्छ र यो जीवनको सुरुवात हो भनेर उनले पहिलो स्टेजमा मानेका छन् सातवटा स्टेज मध्येको। र त्यस्तै गरेर दोस्रोमा बीमा गएर चाहिँ छ लभरको, त्यसपछि उसले लभरको अभिनय गर्छ र लभरको होइन स्कुल बोयको अभिनय गर्छ। इन्फ्यान्ट पछि उसले स्कुल बोयको अभिनय गर्छ। As the child grows, he enters the second stage as a school boy. He complains a lot, carries his school bag and walks very slowly to school, just like a snail. He is usually unwilling to go and does not yet understand the value of learning. ल हेर्नुहोस् त, उसले दोस्रोमा चाहिँ गएर स्कुल बोयको चाहिँ अभिनय गर्छ र बच्चा बिस्तारै स्कुल जान थाल्छ, ऊ झोला बोकेर जान्छ, कुनकुनाउँछ र बिस्तारै घिस्रिँदै स्कुल जान्छ र उसलाई पढाइ मन त्यतिखेर पर्दैन भनेर यस्तो खालको उसले अभिनय गर्छ, स्कुल बोयको अभिनय इन्फ्यान्ट पछि। त्यसपछि उसले लभरको अभिनय गर्छ। In the third stage, the person becomes a passionate young lover. He is full of strong emotion, easily falls in love and often writes sad poems for his beloved. He becomes very sensitive and dreamy during this phase. ल हेर्नुहोस्, त्यसपछि उसले स्कुल बोयपछि उसले लभरको अभिनय गर्छ र लभर भनेको प्रेमिकाको अभिनय गर्छ। यस चरणमा व्यक्ति जवान हुन्छ, भावना र प्रेमले भरिएको हुन्छ, ऊ सजिलै प्रेममा पर्छ र दुखद कविता लेख्छ र निकै संवेदनशील हुन्छ भनेर तपाईँको चाहिँ उसले त्यस्तो खालको चाहिँ अभिनय गर्छ लभरमा पुगेपछि। त्यसपछि ऊ सोल्जरको अभिनय गर्छ। In the fourth stage, the person becomes a soldier or a young adult full of ambition. He is brave but also quick to anger. He cares a lot about his honor and reputation and is even willing to risk his life to earn fame and recognition. ल हेर्नुहोस्, त्यसपछि उसले सैनिकको अभिनय गर्छ र व्यक्ति जब जवान, साहसी तर छिट्टै रिसाउने हुन्छ र ऊ प्रतिष्ठा र इज्जतका लागि लड्न तयार हुन्छ। त्यसपछि ऊ चाहिँ प्रतिष्ठाको लागि चाहिँ ऊ लड्न तयार हुन्छ। ल हेर्नुहोस्, लड्न तयार हुन्छ। त्यसपछि उसको जस्टिस, उसको चाहिँ एउटा जस्टिसको अवस्था आउँछ उसको। त्यसपछि उसले जस्टिसको अवस्था आइसकेपछि इन the fifth स्टेजमा ऊ जस्टिस अथवा न्यायको अभिनयमा ऊ पुग्छ। The person becomes mature and wise. ऊ चाहिँ एकदम परिपक्व हुन्छ र विवेकशील हुन्छ। He successful, ऊ सफल हुन्छ। एन्ड हेज गेन्ड एक्सपिरियन्स, र उसले धेरै चाहिँ अनुभवहरू प्राप्त गरेको हुन्छ। He has a round belly from good food and dress formally. र उसको चाहिँ एउटा भुँडी निस्किएको हुन्छ, गोलो भुँडी चाहिँ बढेको हुन्छ र एकदम राम्रो देखिन्छ राम्रो खानाको कारणले गर्दा। एन्ड ड्रेस फर्मल्ली, र उसले एकदमै फर्मल ड्रेसहरू लगाउँछ, औपचारिक ड्रेसहरू लगाउँछ। He gives thoughtful advice, उसले एकदम सोचिने खालका सल्लाहहरू दिन्छ। And shares lessons from life with others, र अरूहरूको जीवनबाट, अरूहरूसँगको जीवनबाट चाहिँ उसले केही शिक्षाहरू पाएको हुन्छ र त्यो लेसनहरू चाहिँ उसले सेयर गर्ने गर्छ र यस्तो खालको अभिनयहरू उसले गर्छ। त्यसपछि भाइ बहिनीहरू, ऊ चाहिँ अब त्यो न्यायाधीशको अवस्थापछि ऊ बुढोको अवस्था पुग्छ, old man. In the sixth stage the person grows old and weak. He wears loose fitting cloth, slippers and glasses. He becomes physically smaller and his voice becomes high and soft, almost like a children again. ल हेर्नुहोस्, त्यसपछि के हुन्छ त भन्दा ऊ चाहिँ बुढो अवस्थामा पुग्छ र बुढो अवस्थामा पुग्दाखेरि बिस्तारै ऊ कमजोर हुन्छ, ऊ चस्मा चप्पल लगाउँछ र ढिलो हिँड्छ, आवाज पातलो बालक सरह हुन्छ। त्यसपछि र चाहिँ ऊ चाहिँ बच्चा जस्तै हुन्छ, बच्चाको जस्तै आवाजहरू उसको चाहिँ आउँछ, हिजोको गर्जन, हिजोको डर त्यो सबै हराउँछ भनेको छ। त्यसपछि ऊ चाहिँ त्यसपछि एक्सट्रिमली ओल्ड एजमा पुग्छ। एक्सट्रिमली ओल्ड भनेको अत्यन्त बुढौली अवस्थामा ऊ पुग्छ। This final stage is like a second childhood. The person loses his memory and abilities. He becomes physically and mentally weak and cannot see, taste or hear properly, and eventually he forgets everything and prepares to leave the stage of life. त्यसपछि ऊ अत्यन्त बुढौली अवस्थामा पुग्छ। यो अन्तिम उसको चरण हो र ऊ फेरि सानो बच्चा जस्तै बिर्सनी हुन्छ, आँखा दाँत उनले गुमाउँछ, अनन्त ऊ मञ्चबाट बिदा हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ मान्छेको एउटा चाहिँ विभिन्न खालका चाहिँ चरणहरू उसले पार गर्छ एउटा कलाकारको रूपमा र ऊ यहाँबाट बिदा हुन्छ। This poem shows that life is a temporary performance. Each person enters the world, plays different roles, and finally exits. Shakespeare presents life as a journey through different stages, ending in silence and forgetfulness. And through this powerful comparison, he reminds us of the truth of human existence. र त्यसपछि के हुन्छ त भन्दा यो कविताले के कुरा देखाउँछ भने मानिसको जीवन एउटा अस्थायी अभिनय हो। मान्छेको जीवन भनेको एउटा अस्थायी छ र उसले एउटा अभिनय गरे जस्तै हो। हरेकले आफ्नो भूमिका खेल्छ र अनन्त मञ्चबाट ऊ बाहिरिन्छ। र सेक्सपियरले गहिरो तरिकाले जीवनको सत्यता र क्षणलाई राम्रोसँग उनले प्रस्तुत गरेका छन्। मान्छेको अस्तित्वलाई उनले र सत्य कुरालाई उनले स्मरण गराएका छन् र चाहिँ उनले चाहिँ एउटा मानिसहरूको जीवनलाई चाहिँ एउटा नाटक हो यो भनेर उनले राम्रोसँग चाहिँ व्याख्या गरेका छन् र भनेका छन् यो संसार नै एउटा नाट्यशाला हो। Thank you for watching my video. Have a good day. तपाईँहरूलाई धन्यवाद छ किनभने तपाईँहरूले यो च्यानल हेरिदिनु भएको छ। Please don't forget to like, comment, share and subscribe गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला र यो तपाईँहरूकै लागि बनेको च्यानल भएको हुनाले यसलाई माया गर्नुहोला भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। र मैले योसँग सम्बन्धित अन्य सर्ट क्वेसनहरू, लङ क्वेसनहरूदेखि लिएर इम्पोर्टेन्ट क्वेसनहरूको अर्को भिडियो, फेरि तुरुन्तै अर्को भिडियो पनि म तपाईँहरूको लागि बनाउने छु भन्दै म आजलाई यो समरी र यो लेसनको कन्सेप्ट दिएर यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।